भदुई गाउँका जमिनदार रामसागर चौधरीसँग पहिले सयौं बिघा जग्गा थियो। चौधरीको 50 बिघा खेत अर्रा नदीले कटान गरिसकेको छ। यो वर्ष मात्रै 1 बिघा बढी जग्गा नदीले कटान गर्यो। अब चौधरीसँग 10 बिघा पनि जग्गा बचेको छैन। तीनतिरबाट अर्रा नदीले घेरेको 17 घरधुरी भदुईवासी सबैको समस्या उस्तै छ। पश्चिमतिर 10 गजा सीमा छ, अब सर्ने ठाउँ छैन। पूर्वबाट नदीले गाउँ छुन 70 मिटर मात्रै बाँकी छ। तीन पटक सरेर अहिलेको ठाउँमा पुग्दा नदी पनि धार परिवर्तन गर्दै गाउँ पछ्याउँदै आइरहेको छ।
सड़क कट गए, अब आवत जात के रास्ता सब बंद हो गए। अब हम लोग खेत में की आवा जावा जात है। हम लोग जिम्मेदार आदमी हुई, हमरे लोगन के 50 बीघा से ऊपर ऊपर पक्का ज़मीन रहा। हम लोग आने का यहाँ बसाए रहन अपने ज़मीन में। अब हमार ज़मीन सब कट गए, गांव उजाड़ गए, छोटे छोटे रहती भाग गए। हम लोग कहाँ जाए? हम लोग अपने कन्या में यहाँ दूसरे का बैठाए रहन और हमरे लोगन का यहाँ आने के कन्या में बैठे पड़ा।
त्यस्तै मानपुर गाउँका 35 घरधुरीको जग्गा पनि नदीले उत्तर र पूर्वबाट कटान गर्दै आएको छ। 15 घरधुरी रहेको हथियागढ नदी कटानको चपेटामा छ। यो गाउँलाई उत्तर र पश्चिमबाट कटान गरिरहेको छ। त्यस्तै 7 घर रहेको जोशीडिहवा गाउँलाई पनि कटान गरेर नदी गाउँ नजिकै पुगेको छ।
यह है कि भदुई गांव, मानपुर गांव, जोशीडिहवा गांव, हथियागढ़ गांव, ये गांव चरगहवा नदी से बड़ी परेशानी है और इतना काटे है कि सब लोग का एकदम गरीब।
नदीले वर्षेनी खेतीयोग्य जग्गा कटान गर्दै जाँदा अन्न उत्पादन घटेकाले गाउँलेको आम्दानीको स्रोत घट्दै गएको छ। जिल्लाकै पिछडिएका यी गाउँमा रोजगारीको अरू माध्यम छैन। खेतीयोग्य जग्गा वर्षेनी कटान हुँदै जाँदा दुःखका दिन सुरु भएको उनीहरू बताउँछन्।
खेत में बिया हाला गए, ओका पानी चलाए चलाए बड़ा करा गए, ओकरे बाद बैठावा गए तो सब धान चला गए, वहाँ को धान नहीं बचा है। अब हमरे का करा जाए, कौन चीज़ खावा जाए।
मानपुर में बहुत नदी का कटान होता है, एक साल में 100 बीघा से कम नहीं कटता है। सर हम लोग को कोई व्यवस्था कर दो, नहीं तो हम लोग सब बह जाएंगे नदी में। कोनो सुविधा ना है आवे जाए के लिए, इंडिया में ना जाओ, बाहर से नदी काटत है, बाहर से नदी काटत है, ये कुल समस्या है हम लोग का।
बाटोको समस्या र पिछडिएको ठाउँ हुँदा यी गाउँसम्म जनप्रतिनिधि पुग्दैनन्। यी चारै गाउँबाट नगरपालिकामा प्रतिनिधित्व गर्ने एकजना जनप्रतिनिधि पनि छैनन्। यसपटक भने कटानको मारमा परेका नागरिकको गुनासो सुन्न नगर प्रमुख पुगेका थिए।
अब यो गाउँलाई कसरी बचाउने हो, जोगाउने हो, त्यसको लागि एउटा ठोस कार्ययोजना बनाउनु पर्छ। सङ्घ र प्रदेश सरकारको यसमा सबभन्दा ठुलो भूमिका पनि हुने हो। अनि जसरी भए यो नगरपालिकाको जुन यो वार्ड नम्बर 12 को 5-6 वटा गाउँ छ, वार्ड नम्बर 9 को माडा गाउँ छ, त्यो गाउँलाई कसरी बचाउने हो एउटा डिपिआर बनाएर उनीहरूलाई सुरक्षित गर्नुपर्छ। अहिले कृष्णनगर नगरपालिकाको वार्ड नम्बर 9 र 12 मा धेरै किसानहरूको जग्गा लगभग सैकडौँ बिघा जग्गा नदीले बगाएको छन्।
यो बर्खामा आएको बाढीले भदुई र मानपुरमा 150 बिघा खेत बगर बनाइसक्यो। मानपुर र भदुई जोड्ने 300 मिटर ग्राभेल बाटो समेत बगाएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।